नमस्कार सबैजनालाई। र आजको भिडियो चाहिँ छ यो, हामीहरूले फेरि यो बारी चाहिँ सानो भयो, अस्ति मैले बारेको बारी चाहिँ सानो भयो र यो चाहिँ अलिकति बढाएर फेरि यसलाई खनेर यसलाई चाहिँ आज चाहिँ हामीहरू यसलाई धुल्लै बनाएर यसलाई बारी पनि उँधो अलिक सारेर यसलाई चाहिँ हामी कोपीहरू के के रोपेरै छोड्ने भनेर यहाँ उयो गर्नलाई गर्दैछौँ। देख्न सक्नुहुन्छ भिडियोहरू र भिडियोलाई अन्तिमसम्म हेरिदिनु है त। अब चाहिँ खनिसक्छु है। अब चट्टैसँगले यो बेरालाई उँधो सार्ने हो टक्कसँगले, अनि यसलाई खिनेर रोप्ने हो। हाँसका बच्चाहरू त्यहाँ छन्। दुई कोदालो हान्दा ठेलो उठो भन्दैछ। म चाहिँ यहाँ बेरा बार्नलाई किलो ठोक्दैछु, बेरा सार्नलाई। र पङ्कज ढुङ्गाहरू यताउता गर्दैछ, खाँबा काट्दैछ, खाँबा काट्ने उँधो खन्दैछ, देख्न सक्नुहुन्छ। यो हामीले चाहिँ खनिसकेर बारी पनि सक्यौँ। देख्न सक्नुहुन्छ बारीको दृश्यहरू। अब फेरि यसलाई हामीले टक्कसँगले खनखान गरेर फेरि रोपिदिने हो। कोपीको बिरुवा सिरुवा ल्याएर के के ल्याएर रोप्ने हो, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो बारी सकेर अब यो फेरि यसलाई फेरि खदलेर यसलाई पुरै उयो गरेर ढुङ्गासुङ्गा टिपेर अनि त्यहाँदेखि पङ्कजले ढुङ्गा टिप्दैछ। अब यहाँ मलसल हालेर अनि यसलाई रेडी बनाएर ड्याङस्याङ बनाएर अनि बजार बोट गएर अनि त्यहाँबाट यसको बिरुवा सिरुवा किनेर ल्याएर बेलुकासम्म यहाँ रोपेर अनि त्यहाँदेखि पानी सानी हालेरै छोड्ने भनेर चाहिँ आज चाहिँ हामीले कसेका छौँ। हामीहरूको टाइम पनि छैन र हामी चाहिँ पुरै यहाँ बिहानदेखि लगायत लागिराखेका छौँ र अनुरूप रूपमा लागिरहेका छौँ। काम पनि अब गर्नुपर्छ, गर्नै पर्छ। काम गरेकै मान्छे दह्रो हुन्छ। र हजुरहरू पनि घरमा आफ्नो बारीमा जस्तो बाँझो बारी नराख्नु होला, आफ्नो बारीमा सागसब्जीहरू अर्ग्यानिक प्राकृतिक रूपमा फलाएर खानु होला। ल दर्शकवृन्दहरूलाई यहाँबाट उताको भिडियो देखाउने नै छु। अब भने चाहिँ हामीले मल पनि हालिसकेका छौँ र पङ्कजले त्यहाँदेखि ढुङ्गा निकाल्दैछ, भाइ त्यहाँबाट मल ओसार्दैछ र देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। मेरो काम भने चाहिँ यो यस्तो यो झारहरू यस्तो यस्तो मलहरू छर्ने ओर्ने काम हुँदैछ। फ्याउलीले यस्तो तिन कोसे धार भएको उयोले भाइले मल ल्याउँदैछ, देख्न सक्नुहुन्छ। रमाइलो गफगाफकोसँग गर्दैछौँ हामी चाहिँ। भाइले चाहिँ पङ्कजले चाहिँ मजाले भाइलाई जिस्क्याउँदै थियो र हाँस्दैछ भाइ चाहिँ। अब चाहिँ काङ्लातुमी जाने हामी। म चाहिँ बजार बोट आएका थियौँ र पानीपुरी यहाँ यसो खायौँ, बिरुवा सिरुवा किन्यौँ टक्कसँगले। बजार बोटको दृश्यहरू। बजार बोट गएर बिरुवा सिरुवा किनेर फर्किँदैछौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ दृश्यहरू। ओटामा आउँदैछौँ लगातार अनुरूप रूपमा। हामी चाहिँ ओर्लेर अब यहाँबाट उँभो जाने भन्दै हिँड्दै जाँदैछौँ। देख्न सक्नुहुन्छ बाटोको दृश्यहरू। र यतापट्टिको घरमा इस्कुस पनि मजाले फलिसकेका छन्। इस्कुस फलेको पनि दृश्य हेर्न सक्नुहुन्छ, मजाले फलेका छन्। र जाँदैछौँ दृश्य देखाउँदै, बाटो निहाल्दै। कोलाहरू प्रशस्त रूपमा रोपिराखेका छन्, मजाले घरीहरू लागिराखेका छन्, बुङ्गाहरू मजाको मजाको लागिराखेका छन्। र बाटाको दृश्य यस्तै छ, अनुरूप रूपमा हेर्दै जानुहोस्। गाई चाहिँ अनुरूप रूपमा चर्दैछ, देख्न सक्नुहुन्छ। र केटाहरू यहाँ हिँड्दैछन्। यो लालचन, लालचन त उहाँ नेपालमा पनि राखेको थियो, हामीहरूको घरमा धेरै फलेको थियो। चटनी बनाएर खान सकिन्छ यसको। अदुवा बगान देख्न सक्नुहुन्छ। र त्यहाँनिर चाहिँ ग्राउन्ड छ है साथी हो, त्यहाँभित्र त बेरा बारेको रहेछ, छिर्न नपाउने रहेछ। त्यहाँनिर चाहिँ ग्राउन्ड बनाएको रहेछ, बल खेल्दैछन् केटाकेटीहरू। बल राम्रो रहेछ है जग्गा चाहिँ, ठाउँहरू, दोकानहरू अनुरूप रूपमा खोल्दै रहेछन्। ग्राउन्ड देख्न सक्नुहुन्छ। र रहरीहरू प्रशस्त रूपमा रोपेका रहेछन् बारीमा, मजाले आएको रहेछ रहरी दाल, यसको दाल बनाएर खान सकिन्छ, देख्न सक्नुहुन्छ दृश्य। र लगभग अहिले चाहिँ हामी कपिलदेवको घर आइपुगेका छौँ र यो चाहिँ खड्के दाईको घर हो, आइपुगिसकेका छौँ। कोलाहरू प्रशस्त रूपमा लगाएका रहेछन्। यहाँ चाहिँ कोला घारी नै हुने रहेछ अलिक पछि चाहिँ, देख्न सक्नुहुन्छ। र दृश्य हामीहरू आइपुगि नै सक्यौँ। तुलसाको मुटहरू घरहरू झिलिमिली देख्न सक्नुहुन्छ, तिहारको रमझम। दर्शकवृन्दहरू, हामीले बिरुवा बजारबाट ल्याइसकेका छौँ। देख्नुहोस्, काउली लिएर छौँ, कति 10-12वटा 15वटा जति छन् होला।
यो थुङ्गे फुल।
थुङ्गे फुल यो बाह्रै मास फुल्ने अरे, यो बाह्रै मास फुल्छ अरे गमलामा रोपेपछि। यो चाइनिज कोपी ल्याएका छौँ।
यो लेट्युस अरे।
यो साग जस्तो हुन्छ, यो मिठै हुन्छ, यो पनि खाँदा यसो पलाएको जस्तो खाँदा पनि हुन्छ, मिठै हुन्छ।
रातो कोपी।
रातो खालको कोपी कस्तो हुन्छ हेरौँ अब पछि।
गाजर।
गाजर ल्यायौँ।
टोमेटो।
टमाटर पनि अब ल्यायौँ यसो हल्का लगाउनु त भनेर। मुला यो चाहिँ एकदम खाने जिनिस हो। र दर्शकवृन्दहरूलाई म लास्टमा ड्याङ बनाएर रोपिसकेको भिडियो पनि देख्न सक्छौँ। र यहाँ मटरहरू पनि उम्रिसकेका छन्। दर्शकवृन्दहरू देख्नुहोस्, मटरहरू रोपेर छ अस्ति। मटर चाहिँ अब हामीले अस्ति रोपेको रहेछ र यो लगाइएन। यहाँ कोपीहरू देख्न सक्नुहुन्छ, सागहरू। अब यहाँ चाहिँ अलिक भएन छ, अलिक धनियाँ सनिया। अब यो उता सागका बिरुवाहरू उम्रिँदैछन्। यसलाई बनाइ बुनी पारेर रोप्ने हो अहिले, र अहिले सकिएन भने नि बिहानसम्म रोप्ने सकेर गर्ने हो। यो मल अघि छरेको थियौँ। चाहिँ अब यो रोपिसकेर लाइट बालेरै पनि रोप्यौँ र सब्जी सब्जी काटेर अब सब्जी सब्जी पकाएर, अब बुहारी छैनन् के गर्नु, अब सब्जी सब्जी पकाएर गर्ने खानै परेको छ। अब खानालाई सब्जी या आलु इरुम्बा बनाउनका लागि थाङजिङ र आलुको उसिनिँदैछ। दुधहरू तताएको देख्न सक्नुहुन्छ, तताइसकेर राखेको सेलाउनको लागि। र दर्शकवृन्द, यो चाहिँ मैले अस्ति बजारबाट ल्याएको थिएँ। यो चाहिँ मजाले बल्दो रहेछ, झलल्ल बल्दो रहेछ र दाम पनि त्यत्रो मुको होइन। सोलर प्लेटबाट पनि हुँदो रहेछ, सोलर घाममा रखाओ त्यहाँबाट बाल्न सकिँदो रहेछ। दुईपट्टि नै मजाले बल्दो रहेछ। हजुरहरू पनि राख्नुहोस्, यो बहुतै राम्रो, बल्बको भन्दा राम्रो आनन्द तरिकाको दिँदो रहेछ लाइट उज्यालो। त चार्ज गरेर पनि बाल्न सकिन्छ र टर्च लाइटको तरिकामा पनि बाल्न सकिन्छ, देख्न सक्नुहुन्छ, हेर्नुहोस्। भिनाजु चाहिँ अब यहाँ दुध जमाउनको लागि गर्नुहुँदैछ त्यहाँनिर तयारी, देख्न सक्नुहुन्छ। चाहिँ कोपी अलिकति रोपेर अब भोलि बिहान रोप्ने भनेर अब यहाँ बेलुकाको दृश्य चाहिँ अब यहाँ खसी देखाउँदैछु, देख्न सक्नुहुन्छ। अब यहाँ खसी चाहिँ कत्रा कत्रा छन्, भोलि बिहान काट्ने। सबैहरू खसी देख्नुहोस्। आमा, यी कहाँ इराङबाट आएका रहेछन् यी खसी। कति किलाका छन् हौ? यहाँ आउनु, देखाउनु त, कति कति किलाको हो यो? उस्तै कलरका पो रहेछन् त दुईवटा, तिनवटा, पाँचवटा।
अहिले खसी।
खसी कतिवटा ल्याएका हौ जम्मा?
पाँचवटा हुन् त।
पाँचवटा। यो यसलाई कति पर्यो?
यसलाई पर्यो होला हौ त्यस्तै, अब कति के छ।
त्यो अर्कोलाई 25-25 होला।
25 वाला होइन भने मुगोवाला पनि छ।
मुगोवाला पनि छ। कति किलाको छन् होला यो एउटालाई कति पर्यो?
यो चाहिँ कति 25 छ होला। उयो ठुला चाहिँ। यो चाहिँ अलिक पर्दैन।
15-16 किलो छ, 17-20 किलो छ होला।
20 किलो हुन्छ।
यो चाहिँ 15 किलोको छ होला नि?
धेर हुन्छ, 18।
18 हुन्छ?
किनकि गाँठै छन् नि त।
ठुल्ठुला रहेछ नि त खसी। इराङ कति माइलदेखि ल्याएको?
हँ?
इराङ कति माइलदेखि?
भित्रदेखि हो।
14-15 माइलदेखि? अच्छा, अच्छा। त्यो सानो चाहिँ अर्को दसैँको होला नि त।
यो फुस्के त। सानो चाहिँ अब।
उसका साथी आयो नि त, धेरै भयो नि त नि। 4 बजीबाट सुरु हुन्छ बिहानको राति। पाँचवटा। हामी चाहिँ भैलो खेल्दैछौँ।
बाह्र हाते। हे आँखा तिम्रो सानो सानो, ओठ भने पिपल पाते, कति राम्रो गुन्यु चोली, सारङ्गी मेरो जीवन नै तिमीलाई बन्धकी। ए सानी रे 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 सानी रे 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 रेट्छु सारङ्गी मेरो जीवन नै तिमीलाई बन्धकी, मेरो जीवन नै तिमीलाई बन्धकी।
दर्शकवृन्द, अब देउसी खेलेर अब यहाँ चाहिँ अर्को ग्रुपमा फेरि घुस्यौँ र यहाँनिर डान्स हेर्दैछौँ। अब हामीहरू यहाँ पनि एकछिन डान्स गर्छौँ ओर्छौँ। डान्स गरेको भिडियोहरू त देखाउन सक्दिनँ होला, र पनि दर्शकवृन्दहरू यो डान्स चाहिँ राम्रोसँगले हेरिदिनु है त। मजाले नाच्नु भएको छ दाजुले।
मेरी आमा, तिम्रै पछि लागिरहेको छु छोडी काम। ओ बुहारी चाहियो भन्छन् मेरी आमा, तिम्रै पछि लागिरहेको छु छोडी काम। रिसाएर नहेरिदेऊ रुन्छ मन।
गुड मर्निङ सबैजनालाई। र राति चाहिँ हामी चाहिँ अब राति यसो खसीको हेरेर अनि त्यहाँदेखि चाहिँ भैलो एकछिन खेलेर राति 10-12 बजीसम्म खेलेर अनि त्यहाँदेखि अघि बिहानै उठेर अनि त्यहाँदेखि पानी सानी पिएर चियासिया पिएर बिहानको दृश्य देखाउँदैछु। अहिले 6:30को दृश्य र देख्न सक्नुहुन्छ, कुखुराहरू त्यहाँ चर्दैछन्। र अब चाहिँ हामी यहाँनिर हिजो बेलुका चाहिँ राति भइसकेको थियो, ड्याङस्याङ बनाउँदा ओर्दा के गर्दा राति भइसकेको थियो। मजाले फुरफुराउन त पाएन यो, किनभने हिजै बाँझो खनेर हिजै यसलाई माडाइ मुडै पारेर यतिको बनाएर बेलुकै, अनि हामीले चाहिँ बेलुका रातिको दृश्य चाहिँ देखाउन सकिएन र अहिले बिहानको दृश्यहरू देखाउँदैछौँ। कोपी पनि रोपिसकेका छौँ, कोपी रोपिसकेका छौँ। शीतले हो कि के हो, कोपी मजाले आउँछ जस्तो छ हेर्दाखेरि। अन्त यहाँनिर अब हामीहरू अब के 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 बिरुवाहरू रोप्नु नै छौँ, रोप्नेछौँ। बिरुवा मतलब टिका टिका लाउनेछौँ, गुट्टीहरू छर्नेछौँ। पछि अब उम्रेको दृश्यहरू चाहिँ पछि देखाउनेछौँ। र मुलाहरू के के त्यस्तै यस्तै देखाउनेछौँ। मुला रोप्ने, ए कोपी रोपिँदैछ यहाँ चाहिँ, कालो खालको कोपी अरे। अब कस्तो आउँछ पछि हेरौँ। टिका टिका बिरुवा चाहिँ भेटिएन र यस्तै गुट्टी ल्याएर रोप्दैछौँ है गाइस हामी चाहिँ। देख्न सक्नुहुन्छ, गुट्टी गुट्टी यसरी रोप्दैछौँ। सर्ला नसर्ला अब पछि भगवान्कै हातमा छ। हामीले चाहिँ बिरुवाहरू नभेट्नको कारणले गर्दाखेरि यस्तो गुट्टी नै ल्याएर रोप्नु परेको छ। एउटा एउटा गर्दै रोप्दैछौँ, देख्न सक्नुहुन्छ। लगभग मुलाहरू रोपिसकिन आँटिसक्यो र देख्न सक्नुहुन्छ दृश्यहरू। उम्रिन ओर्न, मुला फल्न ओर्न चाहिँ अब त्यो कस्तो के हुन्छ दर्शकवृन्दहरूलाई। हिजो रातिका ती पाँचवटा खसीमा दुईवटा चाहिँ हालिदियो, ती 30 किलाका, र भरे चाहिँ अब एकछिनमा यी काटिसकेर फेरि पालो तरिकाले ढाल्ने हो। र देख्न सक्नुहुन्छ दाजुहरू काट्नुहुँदैछ, आन्द्रा भुँडी धुने धुँदैछन् र भाइले चाहिँ यहाँ सिस्टमिक तरिकाले खुट्टाहरू पोल्दैछन्। र हिजो आजको जुगमा चाहिँ छिटो र मिठो सजिलोको लागि यस्तै प्रकारका मेसिनहरू निस्किसकेका छन्। मेसिन भन्नु कि यसलाई फुक्ने के भन्नु, देख्न सक्नुहुन्छ मजाले पोल्दैछन्, छिटो र मिठो हुन्छ यसमा चाहिँ। र दर्शकवृन्दहरू हजुरहरू पनि यस्तोबाट पोल्न सक्नुहुन्छ। हामीले रोपी पनि सक्यौँ र बेरा पनि यो दैलो पनि बन्द गरिदिउँ। यहाँ खोर्सानी रोप्यौँ दुईवटा मोरो, अनि यहाँनिर चाहिँ थुङ्गे फुलहरू, यो बाह्रै मास फुल्ने फुलहरू चारवटामा रोपिसकेका छौँ। र पानी अहिले रोपिसकेर अलिअलि पानी चाहिँ लगाइदिनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि पानीहरू लगाइदिउँ। त्यहाँनिर मटरहरूमा पनि यसो मलसल लगाइदिउँ र बन्द गरिदिउँ। र दर्शकवृन्दहरूलाई आजको भिडियो यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। धन्यवाद।